रियल्ली नै बिद्या भण्डारीज्यूलाई एमालेको ढोका बन्द गरेको भए कुनै न कुनै हालतबाट उहाँ चुप लागेर बस्नुहुन्न, सबै कुरा बुझेको हो। उहाँ कुनै न कुनै हिसाबबाट एमाले नै कब्जा गर्नुहुन्छ। उहाँले किन गर्नुहुन्न?
एमाले कब्जा गर्नुहुन्छ विद्या भण्डारीले? ओली त्यति शक्तिशाली छन्, उहाँ लखेटिदिनुहुन्छ नि।
होइन, उहाँको त्यो शक्ति त कुर्सीमा भइन्जेललाई पो हो त। अहिले काङ्ग्रेसको उहाँले समर्थन, दाढी पनि उहाँ आफ्नै हातमा छ, तैँले गरिस् भने निकालिदिन्छु भन्नुभएको होला।
अनि अहिले त डाडु पनि उनकै हातमा छ नि त।
तिनै तिनजनादेखि अरू भएकाहरू डराए, तर तपाईँले नेपाली जनताको सर्वेक्षण गर्नुभएको छ र सेन्ट्रल कमिटीका मान्छे पो मेरो सेन्ट्रल कमिटी गइहाल्ला कि भोलि मन्त्री हुने हो भने चान्स थियो गइहाल्ला कि भनेर पो डराए त। भोटर्सहरू त डराउँदैनन् नि त, अरू सबै देशैभरिका कार्यकर्ताहरू कायरै त छैनन् होला नि त, सत्यको लागि बोल्छन् होला नि त। त्यसो भएन भने पनि उहाँले आफ्नै पाराले पार्टी गठन गर्न पनि सक्नुहुन्छ, कम्युनिस्टहरूलाई एकीकृत गरेर जोड्न पनि त सक्नुहुन्छ। अहिले हामी लडाइँ गरौँ, एकदम पानी बाराबारको गरौँ, साधारण सदस्यबाटै म हटाइदिन्छु, तर जब महाधिवेशन आउँछ होइन त्यो त गल्ती गरिएछ, त्यसो नगर्नु पर्ने, उहाँको साधारण सदस्यता पनि आयो, सक्रिय सदस्यता पनि आयो भनेर पार्टीमा ल्याएर अध्यक्ष बिद्या भण्डारीज्यूलाई अध्यक्ष पनि बनाइदिने, संसदीय दलको नेता पनि बनाइदिने र प्रधानमन्त्री बनाइदिने उहाँलाई, र आफू चाहिँ राष्ट्रपति बन्ने, शीतल निवास पनि आफ्नै, बालुवाटार पनि आफ्नै भएको खेल पो हो कि भन्ने मलाई चाहिँ के लाग्छ भने हाम्रो संविधानले एकचोटि राष्ट्रपति भइसकेपछि, दुईचोटि राष्ट्रपति भइसकेपछि अरू कुनै पनि पोस्ट खान पाइँदैन, त्यही पोस्टमा जन्मभरि बाचिन्जेलसम्म त्यही पोस्टमा मात्रै बस्ने राज्यको सुविधा लिएर भनेको छैन हाम्रो संविधानले। हाम्रो संविधानमा उल्लेख नभएको हुनाले उहाँ फेरि मैले आफूले 45 वर्ष खटेको पार्टीमा एकचोटि आउँछु काम गर्छु भन्न चाहनुहुन्छ भने संविधानको उल्लङ्घन पनि भएन, कानुनको उल्लङ्घन पनि भएन, त्यो उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। पार्टीले उहाँलाई ससम्मान पार्टीमा ल्याउनु पर्थ्यो, त्यति मात्रै गरिएन। कसैले पनि बिद्या भण्डारीको समर्थन गर्छ अथवा
अहिले छानी छानी कारबाही गर्ने क्रम पनि जारी छ नि।
उहाँ कुनै प्रोग्राममा हुनुहुन्छ र त्यहाँ हेर्न मात्रै गयो भने पनि उहाँहरूलाई दनादन निष्कासन गर्ने क्रम सुरु भयो। भनेपछि जसले बिद्या भण्डारीलाई समर्थन गर्छ अथवा पक्षमा बोल्छ निकालिहाल भन्ने उर्दी छ। अर्को के पनि छ भने यो पार्टीमा म 15 वर्ष 20 वर्ष म नै हो, मेरो विकल्प छैन।
आजीवन भनिराख्नु भएको छ क्या केही कार्यकर्ताहरूले त उहाँको पक्षधरहरूले।
होइन अब किनभने त्यो विधान नै संशोधन गरेर बिद्या भण्डारीजीलाई चाहिँ पाइलै टेक्न नदिएर, अध्यक्ष बन्न पनि नदिएर, फेरि हुने प्रधानमन्त्री कालान्तरमा हुने भयो भने त्यसमा पनि पुग्न नदिएर पार्टीबाट मजाले निकालियो, टेक्नै नसक्ने गरेर साधारण सदस्यताबाट पनि निकालेर एमालेमा ढोका बन्द गरियो भएको छ।
अनि उहाँहरू पनि कारबाहीको लिस्टमा हुनुहुन्छ अरे। अब
होइन, कारबाहीको लिस्टमा परे जानु निकालिदिए भइगयो त। त्यसै गरी निकाल्दै जानुभयो भने एमालेमा 10-20 जनादेखि बाहेक सबै कारबाहीमै पर्छन्। म यो कुरा किन भन्न सक्छु भने अहिले पो उहाँ प्रधानमन्त्री हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँको पकडमा सबै कुरा छ, तर सधैँभरि काङ्ग्रेसको बैशाखी टेकेर उहाँ प्रधानमन्त्री त हुनुहुन्न होला नि त। एक दिन त उहाँको पनि त पालो पुग्छ होला नि त। जुन दिन उहाँ प्रधानमन्त्रीको पोस्टबाट हट्नुहुन्छ त्यसपछि सबैलाई खुल्न सजिलो हुन्छ र बिद्या भण्डारीलाई अन्याय पर्यो भनेर देशै उल्टिन्छ। एमालेका सम्पूर्ण कार्यकर्ताहरू, मतदाताहरू, जनताको समर्थन, बहुदलीय जनवाद र मदन भण्डारीको बहुदलीय जनवादको कुरा छ, त्यसको खास उत्तराधिकारी भनेको उहाँ नै हो। र जीवनमा धेरै अब पीडा भोग्नु भएको पनि होला, पार्टीभित्रका आन्तरिक थुप्रै कुरा उहाँले बुझेको पनि होला, सबै कुराको भण्डाफोर गर्छु उहाँले भन्नुभएको। हिजो खुकुरीको धारमा हिँडेर सङ्गठन बनाउने जति पनि मान्छेहरू छन् ती सबै मान्छे किनारा लागिसके।
अब केही केही मान्छेहरू किनारा लाग्न बाँकी छ। भीम रावल लागिहाल्नुभयो, घनश्याम भूषालहरू लागिहाल्नुभयो, माधव नेपाल गइहाल्नुभयो, झलनाथ खनाल गइहाल्नुभयो। अब पालो छ सुरेन्द्र पाण्डेको, कर्ण थापाको, प्रदीप ग्यामलीको लगायत अरूको। निकालिदिए भइगयो त, सबैलाई फटाफट निकाल्ने, आफू मजासँग बस्ने नि। अब अहिले आएर चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ, एमाले भनेको म हो, मेरो विकल्प छैन, कसैले नचिताउनु, अरू कसैको बाटो छैन, यहाँ सबलाई ढोका बन्द छ, म मात्रै हो भन्नुहुन्छ। त्यसो चाहिँ भन्नु भनेको मेरो दृष्टिकोणमा कुनै पनि दृष्टिकोणले प्रजातान्त्रिक होइन। एक किसिमले भन्नुहुन्छ भने त्यो तानाशाही प्रवृत्ति हो जस्तो देख्छ मेरा आँखाले चाहिँ।
आन्तरिक लोकतन्त्र छैन पार्टीभित्र, एमालेभित्र।
आन्तरिक लोकतन्त्र कहाँ भयो त?
त्यसो भए एमाले प्रजातान्त्रिक पार्टी होइन त डाक्टर साहब तपाईँको नजरमा?
प्रजातान्त्रिक पार्टी भएको भए त त्यहाँ चाहिँ फरक मत राख्न पाउनुपर्छ, जुन मतले जित्छ त्यो मतले नेतृत्व गर्छ। फरक मत त त्यहाँ राख्नै भएन। विद्या भण्डारीको त नाम सुन्नै चाहँदैनन्
विद्या भण्डारी मात्र होइन, अरू पनि भन्नु त।
अरू पनि। अब कर्ण थापाजीलाई पनि सायद निकाल्देलान्, सुरेन्द्र पाण्डेज्यूलाई पनि निकाल्देलान्, प्रदीप ग्यावालीज्यूहरूलाई पनि निकाल्देलान्, देशका अरू पनि धेरै अब जिल्ला लेभलका अथवा अन्य लेभलका मान्छेहरूलाई पनि निकाल्देलान्। प्रष्ट उर्दी नै छ, विद्या भण्डारीको नजिकमा गयौ, समर्थन गयो भने निकालिहाल्नु।
निरङ्कुशताको प्रत्यक्ष झल्को देखिरहेछ होइन एमालेभित्र अहिले।
जनताले त्यही नै देखे, त्यही भन्न थाले। अहिले हामी लडाइँ गरौँ, एकदम पानी बाराबारको गरौँ, साधारण सदस्य बडै म हटाइदिन्छु, तर जब महाधिवेशन आउँछ होइन त्यो त गल्ती गरिएछ, त्यसो नगर्नु पर्ने, उहाँको साधारण सदस्यता पनि आयो, सक्रिय सदस्यता पनि आयो भनेर पार्टीमा ल्याएर अध्यक्ष बनाउन पनि सक्नुहुन्छ। विद्या भण्डारीज्यूलाई अध्यक्ष पनि बनाइदिने, संसदीय दलको नेता पनि बनाइदिने र प्रधानमन्त्री बनाइदिने उहाँलाई, र आफू चाहिँ राष्ट्रपति बन्ने, शीतल निवास पनि आफ्नै, बालुवाटार पनि आफ्नै भएको खेल पो हो कि भन्ने।
दर्शकबिन नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँले पछिल्लो समयमा समसामयिक राजनीतिक घटनाक्रमका विषयमा, विशेष गरी वर्तमान परिप्रेक्ष्यमा नेपालको राजनीति घटनाक्रम जसरी निरन्तर अगाडि बढिरहेको छ विषयमा उहाँले राम्रो विश्लेषण पनि गर्नुहुन्छ र लाखौँ नेपाली जनताले उहाँका विचारहरूलाई मन पराइदिनु भएको छ। पछिल्लो समयमा निकै चर्चित अभियन्ताका रूपमा पनि उहाँलाई धेरैले लिने गर्छन् अथवा राजनीतिक विश्लेषण पनि उहाँले धेरै राम्रो गर्नुहुन्छ। हामी उहाँसँग पछिल्लो समयमा समसामयिक राजनीतिक घटनाक्रमहरू, विकसित राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ। संसदीय राजनीतिका दुई ठुला दल नेकपा एमाले त्यसैगरी नेपाली काङ्ग्रेस दुवै राजनीतिक दलभित्र अहिले एक किसिमको आन्तरिक किचलो, आन्तरिक विवाद पेचिलो बन्दै गएको अवस्था छ। हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ। यो सँगै वर्तमान ओली नेतृत्वको सरकारले नेपाली जनतालाई डेलिभरी दिन नसकेका कारण अब विकल्प खोज्नुपर्ने आवाजहरू पनि उठिरहेका छन् र नेपाली काङ्ग्रेस भित्रकै एउटा अर्को समूह शेखर कोइराला समूहले विद्रोह गर्ने चर्चा र सँगसँगै यता नेकपा एमाले भित्र पनि विद्या भण्डारी पक्ष जो ओलीसँग असन्तुष्ट छ त्यो पक्ष सबै मिलेर यता प्रमुख प्रतिपक्षमा रहेको नेकपा माओवादी लगायतका प्रमुख प्रतिपक्षी दलहरू मिलेर चाहिँ नयाँ समीकरण बनाउँदैछन् भन्ने पनि चर्चा एकातिर छ। हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा सबै कुरा भनिसकेँ, हामी श्रृङ्खलाबद्ध त्यही अनुसार कुराकानी गर्छौँ।
भनिसक्नु हुन्छ हुन्छ
मैले विद्या भण्डारीबाट सुरु गरौँ।
हुन्छ,
एउटा राष्ट्रको अभिभावक भइसकेको व्यक्ति, उहाँ दुई कार्यकाल राष्ट्रपति हुनुभयो।
हजुर
हिजो एमालेमै रहँदा पनि उहाँलाई पटक पटक मन्त्री बनायो होइन, एमाले भनेअनुसार मन्त्री पनि बनायो, धेरै अवसरहरू दियो, नेता बनाउने नै मै हुँ भनेर जसरी ओलीले भनिराख्नु भएको छ, अहिलेको अध्यक्ष ओली प्रधानमन्त्री समेत हुनुहुन्छ।
हजुर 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 हजुर
तर जुन किसिमले उहाँ पुनः सक्रिय हुन खोज्नुभयो राजनीतिमा, उहाँको पुनः सक्रियताले एमाले भित्रको एउटा समूह, मानौँ एमालेको नेतृत्व गरिरहेको केपी शर्मा ओली नेतृत्वको टिम यसरी आत्तियो कि उनलाई केन्द्रीय कमिटीको बैठकबाट नै निर्णय गरेर च्यासलको ढोका सधैँका लागि बन्द गरिदिएको अवस्था छ।
हजुर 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 हजुर।
यो कतिको उपयुक्त कसरी लिनु भएको छ तपाईँले?
म यसलाई चाहिँ कसरी लिन्छु भने, किनभने त्यो पार्टीमा मेरा जीवनका दशकौँ गएका हुनाले र त्यो पार्टीलाई मैले राम्रोसँग चिनेको पनि हुनाले, बुझेको पनि हुनाले, सबै नेता धेरै जस्तो कार्यकर्ताहरूलाई चिनेको पनि हुनाले मसँग भन्ने आधारहरू छन्। अब हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने, बिद्या भण्डारी भनेको त्यही अखिलमा हुँदा यसो यताउति गरेको हो, खासै खासै केही होइन भन्ने खालको कुरा गर्नुभयो। यो कुराको रेकर्ड त तपाईँहरूसँग पनि होला, तपाईँहरूले पनि सुन्नु भएकै होला। त्यो मैले भनेको होइन, यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकै अभिव्यक्ति हो। त्यसो हो भने तपाईँहरूले पटक पटक उहाँलाई मात्रै पोस्टमा किन ल्याउनु भयो? पटक पटक मन्त्री बनाउने, पार्टीको उपाध्यक्ष बनाउने, हुँदा हुँदा दुई दुईचोटि राष्ट्रपति चाहिँ किन बनाउनु भयो त? मेरो प्रश्न उहाँहरूलाई। त्यो पार्टीमा अष्टलक्ष्मी शाक्य जस्ता कर्मठ र त्यागी महिलाहरू पनि हुनुहुन्छ। त्यो पार्टीमा अमृत बोहराहरू जस्ता, जसलाई मैले त्यो पिस्करको त्यो बेलादेखि पहिल्यैदेखि चिन्छु र असल एउटा कुशल सङ्गठक र इमान्दार मान्छे जो गुन्द्रीमा पनि सोध्नुहुन्छ होइन, त्यस्ता त्यस्ता अरू एक्जाम्पल दिएँ भने सयौँको सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अपर्च्युनिटी नदिने, बिद्या भण्डारीज्यूलाई चाहिँ पटक पटक किन चान्स दिनुभएको त, केही थिएन भने? भन्नुको मतलब यहाँ ठुलो कुरा छ क्या। यहाँ जुन बेला मदन भण्डारीज्यूलाई खोलामा खसाइयो, आश्रितज्यूलाई खोलामा खसाइयो, त्यसपछि हत्यारा खोज भन्ने क्रममा मदनजीको लिगेसीबाट एमाले पार्टी जुरुक्क उठेको कुरो सर्वविदितै छ। करिब 2 वर्षसम्म लगातार आन्दोलनमा म पनि हिँडेकै हो। त्यही आन्दोलनका क्रममा 23 जना मान्छेहरूले शहादत प्राप्त गरेर शहीद बनेकै हुन्। मदन भण्डारीको नाम अथवा विद्याजीसँग जोडिने बित्तिकै सबै कुरा माथि पुग्थ्यो। कतै त्यही जोडिने क्रममा उहाँलाई पोस्टमा ल्याउने र उहाँसँग नजिकैको कारणबाट अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू माथि पुग्नु भएको हो कि भनेर पनि मान्छेहरूले विश्लेषण गरेका छन्। जहाँसम्म अहिलेको कुरा छ, सम्माननीय राष्ट्रपति भनेको चाहिँ देशको सबैभन्दा ठुलो पोस्ट हो। इतिहास बनाउनु भयो, उहाँको नाम स्वर्णिम अक्षरमा लेखियो, त्यो कसैले मेट्नै सक्दैन। उहाँ त्यत्तिकै बसे पनि राम्रो नै हुन्थ्यो, तर 45 वर्षसम्म त्यही पार्टीको सदस्य पनि भएको र योगदान पनि पुर्याएको, कसैले मानुन् कसैले नमानुन्, बिद्या भण्डारीकै कारणबाट सङ्गठन विस्तार भएको छ। उहाँको विशिष्ट योगदानको बारेमा मलाई थाहा छ। अब उहाँले चाहिँ अब यो आलङ्कारिक पोस्ट पनि हो, यसमा म बस्दिनँ, मलाई काम गर्ने ऊर्जा पनि छ, केही गरौँ भन्ने भावना पनि मसँग छ, म पार्टीमा योगदान पुर्याउँछु भनेर आउन खोज्नुहुन्छ भने उहाँको पार्टीको एक राष्ट्रपति हुँदा त राजीनामा सदस्यता लिन मिलेन, तर उहाँले पछि सदस्यता लिई पनि सक्नुभयो, सक्रिय सदस्यता पनि लिइसकेको कुरा उहाँले नै भन्नुभयो। पछिल्ला दिनमा उहाँलाई साधारण सदस्यताबाट पनि नदिएर पार्टीबाट यो जुनीमा नपस्ने गरी निकालियो। मलाई चाहिँ के लाग्छ भने हाम्रो संविधानले एकचोटि राष्ट्रपति भइसकेपछि, दुईचोटि राष्ट्रपति भइसकेपछि अरू कुनै पनि पोस्ट खान पाइँदैन, त्यही पोस्टमा जन्मभरि बाचिन्जेलसम्म त्यही पोस्टमा मात्रै बस्ने राज्यको सुविधा लिएर भनेको छैन हाम्रो संविधानले। हाम्रो संविधानमा उल्लेख नभएको हुनाले उहाँ फेरि मैले आफूले 45 वर्ष खटेको पार्टीमा एकचोटि आउँछु काम गर्छु भन्न चाहनुहुन्छ भने संविधानको उल्लङ्घन पनि भएन, कानुनको उल्लङ्घन पनि भएन, त्यो उहाँको वैयक्तिक स्वतन्त्रताको कुरा हो। पार्टीले उहाँलाई ससम्मान पार्टीमा ल्याउनु पर्थ्यो र फुलको माला लगाउनु पर्थ्यो, किन त्यसो गरिएन?
जस्तो डाक्टर साहब, ओके, डाक्टर साहब, जस्तो मैले तपाईँबाट अपेक्षा गरेको भए त्यो तपाईँले भनेअनुसार होइन, न त पार्टी विधानले रोक्छ, न त संविधानले रोक्छ, न त कानुनले रोक्छ, न त जनताको बहुदलीय जनवाद जो एमालेको नारा छ त्यो मर्म विपरीत भयो भनेर एमाले भित्रकै नेताहरूले भनिराखेको अवस्था छ, विद्या पक्षधर नेताहरूले।
हजुर हजुर हजुर, केहीले पनि रोक्दैन। हजुर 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 हजुर, धेरै छन्, धेरै धेरै।
त्यो कुनै पनि तौरबाट एउटा उहाँको नैतिकतासँग मात्रै जोडिएको विषयलाई लिएर ओलीले पार्टीमा नै प्रतिबन्ध लगाउनु पर्ने त्यस्तो कारण के साँच्चीकै ओली डराएका हुन् त विद्या भण्डारीमाथि?
हजुर, हो हो। अब म तपाईँलाई भनिदिन्छु अझै मजाले ल। त्यति मात्रै गरिएन, कसैले पनि विद्या भण्डारीको समर्थन गर्छ अथवा
अहिले त छानी छानी कारवाही गर्ने क्रम पनि जारी छ नि।
उहाँ कुनै प्रोग्राममा हुनुहुन्छ र त्यहाँ हेर्न मात्रै गयो भने पनि उहाँहरूलाई दनादन निष्कासन गर्ने क्रम सुरु भयो। अस्तिको उहाँको प्रेस कन्फरेन्समा, कार्की ब्याङ्क्वेटमा भएको प्रेस कन्फरेन्समा युवा सङ्घको नेत्री पुग्नु भएको रहेछ। पुगेको कारणबाट पुग्नु मात्रै भएको थियो, बोल्नु भएको पनि छैन, त्यहाँ केही पनि छैन। हेर्न मन त लाग्छ नि त, आफ्नै पार्टीको उपाध्यक्ष, आफ्नै पार्टीको तर्फबाट राष्ट्रपति भएको मान्छेलाई हेर्न मन लाग्दैन र? लाग्छ नि, अरूलाई पनि हेर्न मन लाग्छ। मैले पनि टिभीमा सबै लाइभ सो हेरेकै हो। त्यसो गरे बापत उहाँलाई पार्टीबाट निकालियो, एउटा महिला नेत्रीलाई निकालियो। यो लुम्बिनीतिरको एउटा महत्त्वपूर्ण व्यक्तिलाई पनि समर्थन गरेको कारणबाट निकालियो र यो निकाल्ने क्रम यथावत छ। भनेपछि जसले विद्या भण्डारीलाई समर्थन गर्छ अथवा पक्षमा बोल्छ निकालिहाल भन्ने उर्दी छ। अर्को के पनि छ भने यो पार्टीमा म 15 वर्ष 20 वर्ष म नै हो, मेरो विकल्प छैन।
आजीवन भनिराख्नु भएको छ क्या केही कार्यकर्ताहरूले त उहाँको पक्षधरहरूले,
होइन अब किनभने त्यो विधान नै संशोधन गरेर विद्या भण्डारीजीलाई चाहिँ पाइलै टेक्न नदिएर, अध्यक्ष बन्न पनि नदिएर, फेरि हुने प्रधानमन्त्री कालान्तरमा हुने भयो भने त्यसमा पनि पुग्न नदिएर पार्टीबाट मजाले निकालियो, टेक्नै नसक्ने गरेर साधारण सदस्यताबाट पनि निकालेर एमालेमा ढोका बन्द गरियो, होइन? तर त्यो कुराको विरोध गर्दै त्यसो गर्नु हुँदैन भन्दै हिम्मत गर्ने केही केही सांसदहरू पनि हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ। उदाहरणको लागि सुरेन्द्र पाण्डेजीले बोल्नु भएको छ, कर्ण थापाले त पुरै पुरै राम्रो नैसँग भन्नुभएको छ, त्यसै गरेर प्रदीप ग्यावालीज्यूले पनि भन्नुभएको छ।
अनि उहाँहरू पनि कारवाहीको लिस्टमा हुनुहुन्छ अरे अब।
होइन, कारवाहीको लिस्टमा परे जानु निकालिदिए भइगयो त। त्यसै गरी निकाल्दै जानुभयो भने एमालेमा 10-20 जनादेखि बाहेक सबै कारवाहीमै पर्छन्। म यो कुरा किन भन्न सक्छु भने अहिले पो उहाँ प्रधानमन्त्री हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, उहाँको पकडमा सबै कुरा छ। तर सधैँभरि काङ्ग्रेसको बैशाखी टेकेर उहाँ प्रधानमन्त्री त हुनुहुन्न होला नि त, एक दिन त उहाँको पनि त पालो पुग्छ होला नि त। जुन दिन उहाँ प्रधानमन्त्रीको पोस्टबाट हट्नुहुन्छ त्यसपछि सबैलाई खुल्न सजिलो हुन्छ र विद्या भण्डारीलाई अन्याय पर्यो भनेर देशै उल्टिन्छ। एमालेका सम्पूर्ण कार्यकर्ताहरू, मतदाताहरू, जनताको समर्थन, बहुदलीय जनवाद र मदन भण्डारीको म चाहिँ अर्धाङ्गिनी मात्रै भन्छु ल, मलाई त्यो विधवा भन्ने वर्ड अलिक मन पर्दैन, किनभने जनताको बहुदलीय जनवादको कुरा छ, त्यसको खास उत्तराधिकारी भनेको उहाँ नै हो। र जीवनमा धेरै अब पीडा भोग्नु भएको पनि होला, पार्टीभित्रका आन्तरिक थुप्रै कुरा उहाँले बुझेको पनि होला, सबै कुराको भण्डाफोर गर्छु उहाँले भन्नुभएको छ।
होइन, उहाँलाई के अरे केपी ओली समूहका नेताहरूले के टिप्पणी गर्छन् भने उहाँ एउटा मदन भण्डारीको धर्मपत्नी हो र जबजको उत्तराधिकारी बन्न खोज्ने भनेर चाहिँ सोझै प्रश्न त्यसरी आउँछ
हजुर हजुर, होइन त्यसो हो भने मैले अघि नै भने तपाईँहरूले पार्टीको उपाध्यक्ष किन बनाउनु भयो, तपाईँहरूले मन्त्री किन बनाउनु भयो, तपाईँले राष्ट्रपति दुई दुईचोटि चाहिँ किन बनाउनु भयो?
राष्ट्रपति किन बनाएको
उहाँ मदन भण्डारीको उत्तराधिकारी हो, बहुदलीय जनवादको साँच्चीकै हिमायती हो भने उहाँ मात्रै हो भन्न पनि सक्छु म।
नेकपा एमाले भित्र?
नेकपा एमाले भित्र भले एमाले भित्रका महिलाहरू मध्येमा अष्टलक्ष्मी शाक्य मलाई बेहद मनपर्छ, अमृत बोरा लगायतका थुप्रै त्यागी मान्छेहरू धेरै मनपर्छ। तर जति पनि असल भनिएका मानिसहरू छन्, जति पनि लिडरसिपमा गएका मान्छेहरू छन्, हिजो खुकुरीको धारमा हिँडेर सङ्गठन बनाउने जति पनि मान्छेहरू छन्, ती सबै मान्छे किनारा लागिसके। अब केही केही मान्छेहरू किनारा लाग्न बाँकी छ। भीम रावल लागिहाल्नुभयो, घनश्याम भूषालहरू लागिहाल्नुभयो, माधव नेपाल गइहाल्नुभयो, झलनाथ खनाल गइहाल्नुभयो। अब पालो छ सुरेन्द्र पाण्डेको, कर्ण थापाको, प्रदीप ग्यामलीको लगायत अरूको। निकालिदिए भइगयो त, सबैलाई फटाफट निकाल्ने, आफू मजासँग बस्ने नि।
अब डाक्टर साहब, जस्तो मैले तपाईँले राम्रो विश्लेषण पनि गर्नुहुन्छ होइन, अब एमालेकै कुरा गरिरहँदा एमालेभित्र ओलीले यो सब जसरी गरिराखेका छन्, फरक मत राख्नै नहुने, कसैले फरक मत राख्यो कि त्यसलाई लखेटिहाल्ने, आफ्नो भनेको मानिदिनु पर्ने, उनले आफू अनुकूल निर्णय गर्ने।
हजुर हजुर हजुर, त्यो सकियो।
पछिल्लो समयमा पनि विधान संशोधनदेखि लिएर हिजो उहाँले नै 2 वर्षीय कार्यकाल र 70 वर्षीय उमेर हकको प्रावधान चाहिँ उहाँले नै ल्याउनु भएको, त्यो बेला माधव नेपाललाई दोष लगाइयो, तर अहिले आफू अनुकूल नहुँदा चाहिँ उहाँले आफैले संशोधन पनि गर्नुभयो।
हजुर हजुर हो, हजुर हजुर
एमालेमा टुटफुटको पनि लामो श्रृङ्खला छ होइन, त्यहाँभित्र व्यक्तिवादी प्रवृत्ति, ओली त अहिले उनका गतिविधि हेर्दा स्वयं तानाशाही प्रवृत्तिमा उहाँ केन्द्रित भएको होइन लागेको देखिन्छ एमालेभित्र।
हजुर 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 हजुर
सो भीमरावलको हालत अहिले बिद्या भण्डारीलाई पनि लगभग बनाए, पार्टीमा प्रतिबन्ध नै लगाउनु भनेको भीमरावलकै हालतमा पुर्याइदिए, कारवाही गर्न मात्रै बाँकी छ।
हजुर हजुर,
त्यसै यो सब के का लागि गरिरहेछन्, के चाहिँ हुँदैछ, अब कता जाँदैछ, अब विभाजनको सङ्घारमा पुग्यो भन्नेहरू पनि छन्, कता जाँदैछ एमाले?
यसो हो, यसो हो, होइन होइन, यसो छ। होइन, अब विभाजन भइराख्नै परेन नि, उहाँले सबैलाई निकालिहाल्नुहुन्छ, उहाँहरू रहनुहुन्छ, विभाजन किन गर्नु पर्यो र? अब मलाई होइन
होइन, केन्द्रीय कमिटीमा 3 जना बाहेक सबैले समर्थन गरेका छन्, फेरि ओलीलाई मान्ने त धेरै छन् नि त,
समर्थन त अहिले फर the timing प्रधानमन्त्री हुनुहुन्छ, निकालिहाल्नु होला भन्ने डर आउँछन् नि त।
डराएका हुँदैन, अरू भीमरावल बनाइदिन्छन् भन्ने डर छ त्यहाँ।
सबै भीम रावल बनाइदिन्छन् भन्ने डर छ। घनश्याम भूषाल जस्ता मान्छेहरू, माधव नेपाल जस्ता मान्छेहरू, झलनाथ खनाल जस्ता मान्छे विद्रोह गरेर जानुभएको पनि त होइन विद्रोह गरेर जानुको कारण छैन होला र?
होइन, उहाँहरू त विद्रोह गरेर जानुभएको, उहाँलाई निकालिएको हो। कारण
माधव नेपालजी भनेको त्यो सङ्गठन बनाउने प्रमुख मान्छे हो। पछि होली वाइनमा गएको कुरामा मलाई चित्त बुझेको सुन्नु न, म चाहिँ
केपी ओलीले बनायो भन्छन् नि पार्टीमा, मदन भण्डारी पछिको केपी ओली नै हो भन्छन्।
सुन्नु न, म भनिदिन्छु तपाईँलाई। जुन बेला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ जेलभित्रको सेलमा पनि हुनुहुन्थ्यो, जेलमा कठिन जीवन भोगिराख्नु भएको पनि थियो, यी सबै कुराहरूलाई उहाँको त्यो कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर त्यो बेलामा मालेलाई विस्तार गर्नु भनेको गोली खानु बराबर थियो हो। यो चाहिँ छिन्ताङ काण्डलाई पनि तपाईँले सम्झिन सक्नुहुन्छ, सुखानीको काण्डलाई पनि सक्नुहुन्छ, पिस्करको काण्डलाई पनि सक्नुहुन्छ, लगायत धेरैवटा कुरा छन् क्या यहाँभित्र। यो पार्टी त्यत्तिकै बनेको पनि होइन, धेरैजना शहीद बनेर धेरैको त्याग तपस्याबाट बनेको पार्टी हो। र त्यसमा म पनि सबैभन्दा खतरनाक र अप्ठ्यारो बेलामा हिँडेको मान्छे हो। उहाँले अब अहिले आएर भन्नु न, अब अहिले आएर चाहिँ उहाँले प्रष्ट भन्नुभएको छ, एमाले भनेको म हो, मेरो विकल्प छैन, कसैले नचिताउनु, अरू कसैको बाटो छैन, यहाँ सबलाई ढोका बन्द छ, म मात्रै हो भन्नुहुन्छ। त्यसो चाहिँ भन्नु भनेको मेरो दृष्टिकोणमा कुनै पनि दृष्टिकोणले प्रजातान्त्रिक होइन। एक किसिमले भन्नुहुन्छ भने त्यो तानाशाही प्रवृत्ति हो जस्तो देख्छ मेरा आँखाले चाहिँ।
आन्तरिक लोकतन्त्र छैन पार्टीभित्र, एमालेभित्र।
आन्तरिक लोकतन्त्र कहाँ भयो त?
त्यसो भए एमाले प्रजातान्त्रिक पार्टी होइन त डाक्टर साहब तपाईँको नजरमा?
प्रजातान्त्रिक पार्टी भएको भए त त्यहाँ चाहिँ फरक मत राख्न पाउनुपर्छ, जुन मतले जित्छ त्यो मतले नेतृत्व गर्छ। फरक मत त त्यहाँ राख्नै भएन। बिद्या भण्डारीको त नाम सुन्नै चाहँदैनन्
बिद्या भण्डारी मात्र होइन, अरू पनि भन्नु न।
अरू पनि। अब कर्ण थापाजीलाई पनि सायद निकाल्देलान्, सुरेन्द्र पाण्डेज्यूलाई पनि निकाल्देलान्, प्रदीप ग्यावालीज्यूहरूलाई पनि निकाल्देलान्, देशका अरू पनि धेरै अब जिल्ला लेभलका अथवा अन्य लेभलका मान्छेहरूलाई पनि निकाल्देलान्। प्रष्ट उर्दी नै छ, बिद्या भण्डारीको नजिकमा गयौ, समर्थन गयो भने निकालिहाल्नु।
निरङ्कुशताको प्रत्यक्ष झल्को देखिरहेछ होइन एमालेभित्र अहिले।
जनताले त्यही नै देखे, त्यही भन्न थाले।
अबको भविष्य के हुन्छ भने क्या एमालेको बिद्या भण्डारीलाई अब रोकिसक्नु भयो, अब अध्यक्ष बन्ने सम्भावनै छैन, उहाँ लड्नै पाउनुहुन्न भनिराखेको छ एउटा पङ्क्तिले एमाले भित्रको होइन, ओली निकर समूहले।
हजुर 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 हजुर,
अब उहाँ एमालेमै छैनन्, उहाँ एमाले नै होइनन् भन्नु थाले क्या, अब कसरी अध्यक्ष बन्छन्
हो नि, हो हो हो। कुरो यसो छ, एमालेलाई भीम रावललाई निकाल्दाखेरि चट्ट काँडो पन्साए जस्तो जति सजिलो थियो नि, जति सजिलो थियो नि, जति सजिलो थियो नि, बिद्या भण्डारीलाई साधारण सदस्यताबाट निकालिसकेपछि अब एमालेलाई सहज छैन। किन भन्नु न मलाई।
भनिदिनुहोस् न।
नम्बर 1, 45 वर्ष अगाडि मदन भण्डारीज्यूले जुन बेलामा कोशी र सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो त्यो बेला शपथ खुवाएको हो, पार्टीको सदस्यता दिएको हो। करिब 45 वर्ष प्लसको कुरा छ यहाँ। नम्बर 1। नम्बर 2, काठमाडौँबाट चुनाव जितेर लड्नुभएको सांसद पनि हो। त्यो बेलामा त्यो चुनावमा बेहद खट्ने मान्छे यहाँ म जिउँदैछु। उहाँले कसलाई हराएको थाहा छ? जसलाई हराउनै सकिँदैन थियो उहाँदेखि बाहेक, किसुनजी।
शक्तिशाली नेता त्यो बेलाको होइन
किसुनजी भनेको त नेपालमा इतिहास रचेको मान्छे हो। किसुनजीलाई हराउन सक्ने तागत नेपालमा कसैको पनि थिएन बिद्या भण्डारीदेखि बाहेक। त्यो किन पर्यो भने त्यहाँ कुरा छ क्या, त्यहाँ कुरा छ। उहाँसँग सेतो साडी पनि थियो, बिद्या भण्डारीको अर्धाङ्गिनी भन्ने कुरा पनि थियो।
मदन भण्डारी।
मदन भण्डारीको नाम यति प्रिय थियो कि मदन भण्डारीको नाम लिने बित्तिकै मान्छे जुर्मुराएर उठ्थे। अब काङ्ग्रेसभित्रको घात अन्तर्घातको कुरा अहिले नगरौँ। किसुनजीलाई हराउन सक्ने यदि त्यो बेलामा अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू नै किसुनजीको विरुद्धमा उठेको भए मलाई लाग्छ जमानतै जफ्त हुन्थ्यो। स्थिति त्यो। त्यसपछि मदन भण्डारीज्यूको जनताको बहुदलीय जनवाद हुँदै, बिद्या भण्डारीज्यू पनि त्यहाँ हुँदै, अरूले पनि त्यसो त्यसै गरेको हुनाले मदन भण्डारीको नाम भजाएर त्यो पार्टीमाथि पुग्यो। सिधा कुरो मैले बुझेको त्यही हो। किनभने जब जब चुनाव आउँछ मदन भण्डारीको हत्यारा खोज्छौँ भन्दै नारा उराल्ने।
हेर्नु त, मदन भण्डारीले बनाइदिएको एमाले, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको नारा लगाइरहेको, घुर्की लगाइरहेको एमाले तिनै मदन भण्डारीको धर्मपत्नीलाई यसरी जुन किसिमले लखेट्यो, यसले भविष्य सुनिश्चित छैन भन्ने सङ्केत गरिरहेको हो डाक्टर साहब।
हजुर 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 हजुर, हो हो। म अझै तपाईँलाई अलिकति थोरै थोरै मात्रै पृष्ठभूमि भनिदिन्छु ल। एमाले चाहिँ अलिक पछि भएको, जब साना प्रधान मनमोहनज्यूहरू आउनुभयो मालेमा अथवा पार्टी एकीकरण भयो त्यसपछि मात्रै एमाले बनेको हो। यसको बीजारोपण गर्ने खास मान्छे भनेको त सीपी मैनालीहरू, माधव नेपालहरू हो, झलनाथ खनाल हो। माधव नेपालजीले त उहाँ जेलमा भएको बेलामा पार्टीको महासचिव भएर सङ्गठन विस्तार गरेको हो। प्रदीप नेपाल बितिसक्नुभयो, उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। पार्टीको कुशल सङ्गठक हो। बालोटारको मेरो घरमा पटक पटक आएर पार्टी मालेलाई विस्तार गर्ने उहाँ हो। सुरेन्द्र पाण्डे हो, राजेन्द्र श्रेष्ठ हुनुभयो, अहिले कता पुग्नुभयो मलाई थाहा छैन। तर त्यतिखेरको तात्कालीन सङ्गठकहरू भनेका चाहिँ अमृत बोहरा हो, अष्टलक्ष्मी साक्य हो, लगायतका थुप्रै मान्छेहरू, मुकुन्द नेउपानेज्यूहरू लगायतका, मुकुन्दज्यूको त हलो जोतेर भए पनि वेशभूषा, बाफ्रे बाफ्रे, उहाँहरूको इतिहास त उहाँहरू कहाँ हुनुहुन्छ अहिले? फरक मत राखो, फरक विचार राखो भन्ने बित्तिकै पार्टीबाट निकालिहाल्नुहुन्छ। भनेपछि पछिल्ला दिनमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भएको छ यो कुरा चाहिँ मैले बुझ्न सकिनँ।
भनेको डाक्टर साहब, अब जस्तो विद्याले त नपाउने नै भइहाल्यो विधान तह पनि होइन, उहाँ महाधिवेशन प्रतिनिधि नै बन्न नपाएपछि, साधारण सदस्य समेत नरहेपछि होइन, उहाँ अध्यक्ष लड्ने सम्भावना देखिँदैन।
हजुर हजुर हजुर
अब केही नेताहरूले हामी लडाउँछौँ भने पनि, तर एमालेभित्र के अब विद्रोह भएर होइन ओली बाहेकको एमाले बन्न लागेको हो?
हजुर हजुर, मलाई त्यस्तो लाग्दैन। बरु मलाई के लाग्छ भन्नु न। अब
भन्नुहोस् त।
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भनेको राजनीतिको एउटा चाहिँ टप खेलाडी हो। उहाँलाई हरेक किसिमका तरिकाहरू आउँछन्।
एउटा मलाई झिनो शङ्का अथवा मलाई चाहिँ भित्र के लागेको छ भने अहिले हामी लडाइँ गरौँ, एकदम पानी बाराबारको गरौँ, साधारण सदस्य बडै म हटाइदिन्छु, तर जब महाधिवेशन आउँछ होइन त्यो त गल्ती गरिएछ, त्यसो नगर्नु पर्ने, उहाँको साधारण सदस्यता पनि आयो, सक्रिय सदस्यता पनि आयो भनेर पार्टीमा ल्याएर अध्यक्ष बनाउन पनि सक्नुहुन्छ।
केपी ओलीले नै फेरि त्यो सम्भावना कतिको छ?
त्यस्ता सम्भावना राजनीतिमा हुन्छन्। त्यसो गरेर कथम कदाचित चुनाव जितेर प्रधानमन्त्री नै बन्ने दिन आयो एमालेको भने बिद्या भण्डारीज्यूलाई अध्यक्ष पनि बनाइदिने, संसदीय दलको नेता पनि बनाइदिने र प्रधानमन्त्री बनाइदिने उहाँलाई, र आफू चाहिँ राष्ट्रपति बन्ने, शीतल निवास पनि आफ्नै, बालुवाटार पनि आफ्नै भएको खेल पो हो कि भन्ने झिनो मसिनो मलाई चाहिँ शङ्का लाग्छ। यदि शङ्का मैले गरेको शङ्का जस्तो भएन भने बिद्या भण्डारीको इमेज भनेको इन्टरनेसनल इमेज बनिसक्यो। चाइना जस्तो एउटा ठुलो राष्ट्र।